गर्छु मैले। सियारी गाउँपालिका कर्मचारी साथीहरू थोरै मञ्चतिर आइदिनको लागि अनुरोध गर्छु। मार्च पासको कार्यक्रम अब हुन्छ। साथीहरू, मैले मञ्च खाली रहेको देखिरहेको छु, सबै मञ्चमा आउनु पर्छ साथीहरू।
भगवान रूपी दर्शकहरूमा म तपाईँहरूकै कार्यक्रम उद्घोषक माधव जोन खत्रीको तर्फबाट र समग्र हाम्रो सियाडी गाउँपालिकाको पहिचानसँग, प्रतिष्ठासँग, गरिमासँग जोडिएको यस महोत्सव अनि हाम्रो क्षेत्रको उद्योग, व्यापार, कृषि, कला, संस्कृतिको प्रवर्धनका निमित्त आयोजना गरिएको यो महोत्सवको आज हामी तपाईँहरूको बीचमा समुद्घाटन सत्रलाई प्रारम्भ गर्दैछौँ र अबको केही समयमा आजको समुद्घाटन सत्र तपाईँहरूको बीचमा प्रारम्भ रहनेछ र हाम्रो यस क्षेत्रबाट थुप्रै हाम्रा आदरणीय भगवान रूपी दर्शकहरूको आगमन हामी देखिराखेका छौँ। थुप्रै झाँकीहरू सहित हाम्रा विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूको साथमा हाम्रा शिक्षक शिक्षिकाहरू को पनि आगमन भइराखेको हामी देखिराखेका छौँ। तपाईँहरू सम्पूर्णलाई म आजको कार्यक्रमको कार्यक्रम उद्घोषक माधव जोन खत्रीको तर्फबाट शिर निहुराएर नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र विशेष गरी हाम्रो क्षेत्रको पहिचानसँग जोडिएको यस महोत्सव सफल पार्नको लागि आफ्नो ठाउँबाट जसले सहयोग गर्नुभएको छ तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्व, सम्पूर्ण स्थानीय प्रशासन, सम्पूर्ण राजनैतिक दल, सम्पूर्ण सङ्घ संस्था लगायतका सम्पूर्णलाई हृदयदेखि सम्मानका शब्दहरू व्यक्त गर्दै अबको केही समय पछाडि हामी औपचारिक ढङ्गबाट समुद्घाटनको कार्यक्रम गर्नेछौँ। तर आजको कार्यक्रमका प्रमुख अतिथि अनि अतिथिहरू नआइसकेको कारण हाम्रो आदरणीय सरहरू तपाईँहरूले स्टेजमा देख्न सक्नुहुन्छ, हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको निर्देशनमा केही समय साङ्गीतिक कार्यक्रम गर्न पर्ने भन्ने खालको कुरा आएको छ। त्यसकारण म अब धेरै भूमिका नबाँधिकन तपाईँहरूलाई केही प्रस्तुतिहरू, आफ्ना प्रस्तुतिहरू देखाउँदैछु। र अबको केही समयमा आज राष्ट्रिय कलाकारहरू पनि आउँदै हुनुहुन्छ। टप सोनी डान्स ग्रुप साथमा धेरै कलाकारहरू पनि हाम्रो बिचमा आइसक्नु भएको छ हाम्रो छपिया क्षेत्रमा। र अबको केही समय पछाडि उहाँका प्रस्तुतिहरू सँगसँगै यो माहौल भरपूर्ण रूपमा रमाइलो बन्नेछ। प्रमुख अतिथिहरू अनि हाम्रा विशिष्ट अतिथिहरू आइसकेको खण्डमा हामी औपचारिक ढङ्गबाट समुद्घाटन समारोहको कार्यक्रम पनि हामी तपाईँहरूको बिचमा जोड्नेछौँ। यतातिर हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई नमस्ते, हातमाथि गरिदिनु होला कि प्लिज। ल ठिक छ, गीत सुन्ने हो नि होइन? एकपटक हल्ला गरिदिनुहोस् त, तपाईँहरूको हल्ला सुनौँ प्लिज। छपियाको बिस्तारै आउँदो रहेछ। ल ल ल, सम्पूर्ण टिचरहरू होइन, तपाईँहरू सम्पूर्णलाई नमस्कार छ है। कस्तो खाले गीत सुन्ने हो हजुर? दुश्मन हेरेको हेरै हो? ल, दुश्मन हेरेको हेरै सुन्ने कति हुनुहुन्छ, हल्ला गर्नुहोस् त प्लिज। उहाँहरूले त्यो लाइनमै राख्न पर्ने हो कि यता अगाडि आउनु पनि मिल्ने हो? खासमा के हो? अगाडि आउनु मिल्छ भने अब तपाईँहरू अगाडि आउनुहोस्। हो चाहिँ भन्ने होइन, सरको डरले हो त्यही उतै टाढा टाढा बसेको। आउनु मिल्छ भने आउनुहोस् यता अगाडितिर, अब नाच्नुपर्छ है। तपाईँहरू ननाचेसम्म गीत गाउनु पनि मजा आउन्न है। सबैजना अगाडि आइदिनु होला। र बाहिरबाट यो आवाज सुनिरहनु भएको छ भने हाम्रो क्षेत्रको स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको यो प्रथम सियाडी माछा कृषि एवं सांस्कृतिक मेला पर्यटन महोत्सव 2082 सफल पार्नको लागि हाम्रा सम्पूर्ण
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरी हुन्छौ भने तिमी।
भने तिमी
ल एकपटक हल्ला गरिदिनुहोस् त पछाडिबाट सबैजना।
हुन्छ मलाई।
हात माथि गरिदिनु त, हात माथि। Oh my God.
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
पनि हुँदैछ, स्वीकार्नु होला प्लिज।
आएको एउटा जाले रुमाल फुल भरेको छैन,
यता हाम्रो नाच्न सुरु भइसक्यो है, हाम्रो सरहरू नाच्दै रहनु भएको छ होइन। हाम्रो म्यामहरू पनि ओहो कति राम्रो नाच्नु भएको छ, मान्छे पनि राम्रै है। जो जो नाच्नु भएको छ उहाँहरू धेरै राम्रै हुनुहुन्छ। ल है,
फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया
ल है, यता झुमिरहेको छ है।
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, पानीको रिस फुल्ने गरे मैले तपे जानु, मैले तपे जानु। हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ल एकपटक हल्ला सुनौँ त सबैजनाको हल्ला चाहियो प्लिज। ल हाम्रो म्यामहरू, my God, कस्तो राम्रो नाच्नु भएको छ है। Thank you so much. लास्टको गीत चाहिँ मेरो दुश्मन छ धेरै। ए दुश्मनै चाहिँदो रहेछ यहाँ चाहिँ। ल हानिदिनुहोस्। होइन लास्टको त्यहाँनिर अडियोमा मात्रै छ नि, तिमी र म जाम माया भन्ने ट्र्याक छ त्यहाँ। हेलो चाहिँ ल है ल हल्ला गरिदिनु त एउटा सबैजनाको। हे हे से अनि रमाइलो भइरहेछ है। Thank you so much. राम्रो लाग्यो भने एकपटक ताली बज्छ तपाईँहरू सबैजनाको है। र म ढिला नगरिकन आजको कार्यक्रमलाई तपाईँहरूको बिचमा प्रारम्भ गर्दैछु र यस उद्घाटन सत्रको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि सियारी गाउँपालिकाका अध्यक्ष श्रद्धेय अध्यक्ष श्री थानेश्वर घिमिरेज्यूलाई हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। र हाम्रो कार्यक्रमको अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी यस उद्घाटन सत्रको प्रमुख अतिथिको आसन ग्रहणको लागि सियारी 4 निवासी ज्येष्ठ नागरिक श्री इन्दु प्रसाद नेउपानेज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। उहाँको लागि पनि कृपया एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि छिमेकी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष यदि तपाईँहरू आउनुभएको छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि आसन ग्रहणको लागि सियारी गाउँपालिकाका उपाध्यक्ष श्री तारा थारूज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि आसन ग्रहणको लागि सियारी गाउँपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मण पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मण पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी जिल्ला समन्वय सदस्य श्री विष्णुमाया जयसवालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। जिल्ला समन्वय सदस्य श्री विष्णुमाया जयसवाल हाम्रो यस क्षेत्रको पहिचानसँग जोडिएको यस महोत्सवको उद्घाटन सत्रको आजको कार्यक्रमको अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जिल्ला समन्वय सदस्य विष्णुमाया जयसवाल। त्यसैगरी सियारी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री अरुण कुमार साईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अरुण कुमार शाहीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सियारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री जनार्दन यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री जनार्दन यादवज्यूलाई आजको कार्यक्रमको उद्घाटन सत्रको अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सियारी गाउँ श्री रामचन्द्र कुर्मीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष रामचन्द्र कुर्मीज्यू, त्यसैगरी अहेरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। धनपति खरेलज्यूलाई। त्यसैगरी सियारी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री शेरबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष शेरबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। सियारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री दीपक बहादुर शाही उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। दीपक बहादुर शाही। त्यसैगरी सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री पदम मिजारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। पदम मिजार। अनि सियारी गाउँपालिकाका कार्यपालिका सदस्य श्री पूर्णकला भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पूर्णकला भट्टराई। सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री महेन्द्र प्रसाद भरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री अन्जु रोकाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी अतिथि आसन ग्रहणको कार्यक्रमलाई हामी जोडिराखेका छौँ। सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री कुमारी पासीज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री सङ्गीता प्यासीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। अनि सियारी गाउँपालिका कार्यपालिका सदस्य श्री सङ्गीता प्यासी, त्यसैगरी सियारी गाउँपालिका वडा नम्बर 1 देखि 7 सम्मका सम्पूर्ण वडा सदस्यज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ भने कृपया स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। अनि लेक्चा कलेजका विद्यालय व्यवस्थापन समिति अध्यक्ष गोपाल पाण्डे ज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लेक्चा कलेजका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल पाण्डे। त्यसैगरी क्याम्पस प्रमुख लोक शर्मा बस्याल लाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी पब्लिक माध्यमिक विद्यालयबाट खिमबहादुर गेवालीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। खिमबहादुर गेवाली। त्यसैगरी वीरेन्द्र माध्यमिक विद्यालयबाट गोपाल गेवालीज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरेन्द्र माध्यमिक विद्यालयबाट गोपाल गेवाली। अनि छपिया माध्यमिक विद्यालय अनि चित्र छन्द भोबीज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अनि संस्कार स्कुलबाट हाम्रो कृष्ण भूषालज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। संस्कार विद्यालयबाट। त्यसैगरी सरस्वती स्कुलबाट हाम्रो मतिलाल गैरेज्यू उहाँलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सन्त ज्योतिबाट हाम्रो प्रेम पोखरेलज्यू हुनुहुन्छ भने उहाँलाई पनि स्टेजमा अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। प्रेम पोखरेल बाल कल्याण बाट हाम्रो गणेश गौतमज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। अनि रेड क्रसका अध्यक्ष दिवाकर त्रिपाठीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुन हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। रेड क्रसका अध्यक्ष दिवाकर त्रिपाठी, त्यसैगरी नेपाल भारत मैत्री सङ्घका अध्यक्ष लालबहादुर बस्नेत ज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लालबहादुर बस्नेत नेपाल भारत मैत्री सङ्घका अध्यक्ष, त्यसैगरी भेटघाट चारपाटे क्लबका अध्यक्ष श्री सर्वजित यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। भेटघाट चरपटी क्लबका अध्यक्ष सर्वजित यादव, त्यसैगरी नागरिक बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष राजकुमार घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। अनि हाम्रो सहकारी संस्थाका अध्यक्ष शिव पूजन भुजज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी पब्लिक माध्यमिक विद्यालयबाट खडानन्द शर्माज्यूलाई पनि पब्लिक माध्यमिक विद्यालयका प्रधान अध्यापक खडानन्द शर्माज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हामी हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी वीरेन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक कमला भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। छपिया माध्यमिक विद्यालयबाट राधिका भूषालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। बाल कल्याण माध्यमिक विद्यालयबाट नगेन्द्र यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सिद्ध प्राविबाट पनि हुनुहुन्छ भने स्टेजमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। संस्कार विद्यालयबाट लोक शर्मा बस्यालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। प्रधान अध्यापक लोक शर्मा बस्याल, सरस्वती ज्ञान निकेतनबाट चेतमाया घरतीज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी दयानगर खानेपानी तथा सरसफाइका कोषाध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छौँ। लेक्जा कलेजका सदस्य हरिबहादुर म अनुरोध गर्न चाहन्छु। लेक्जा कलेज त्यसैगरी जोडिराखेका छौँ। बनगुसरी ई प्रकारका प्रमुखज्यूलाई पनि जलदेवी माछा समूहबाट त्यसैगरी शान्तिदेवी स्टेजमा आसन ग्रहणको लागि हामी हार्दिक कृषि महोत्सव 2082 को उद्घाटन सत्रको लीलाधर क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष गोपाल पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। लीलाधर क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष गोपाल पाण्डे पब्लिक माध्यमिक विद्यालयबाट पनि हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी उद्घाटन सत्रलाई राष्ट्रिय गान सँगसँगै यो उद्घाटन सत्रको कार्यक्रमलाई तपाईँहरूको बिचमा प्रारम्भ गर्दैछौँ र हाम्रो साउन्ड रूपन्देही साउन्डलाई नेसनल एन्थेम रेडी बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। यस पछाडि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
संस्कृति मेला मसो कार्यक्रमका शारदीय अध्यक्ष विकास प्रेमी, हामी सबैका अभिभावक आदरणीय थानेश्वर घिमिरेज्यू, यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि हामी सबैका अभिभावक इन्द्र प्रसाद पौडेलज्यू, न्यौपानेज्यू, यो कार्यक्रममा वडा 1 देखि 7 वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र वडा सदस्यज्यूहरू, सियारी गाउँपालिकाका शाखा शाखा प्रमुखज्यूहरू, मञ्चमा विराज हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, सियारी गाउँपालिकाबाट पाल्नुभएका मेरा मित्र सहकर्मी आदरणीय महानुभावज्यूहरू र सियारी माछा कृषि महोत्सवमा सफल बनाउन आउनुभएका सियारी गाउँपालिकाका विभिन्न स्कुलबाट गुरु आमाज्यूहरू र स्वयंसेविका आमाज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस सियारी कृषि महोत्सवमा सफल बनाउन आउनुभएका र उपस्थिति सम्पूर्ण महानुभावज्यूहरूमा म आफ्नो सियारी गाउँपालिका परिवारको तर्फबाट र आफ्नो म व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थितिमा हार्दिक हार्दिक अभिनन्दन तथा स्वागत गर्न चाहन्छु। आज हामी सियारी गाउँपालिकाले प्रथम कृषि महोत्सवको रूपमा चाहिँ आज मनाउँदै गर्दा र यो कार्यक्रम चाहिँ हामी सियारीका सम्पूर्णका कार्यक्रम हो। यो कार्यक्रम चाहिँ आयोजक सियारी गाउँपालिकाले गरेको रहेछ र यो कार्यक्रम सफल बनाउन यहाँका मेरा आदरणीय अभिभावकज्यूहरू र यहाँका मेरो आदरणीय आमाज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरूको सबैको कार्यक्रम हो र उहाँबाट सम्पूर्णका उपस्थितिबाट मैले आशा र विश्वास पनि लिएको छु। यो कार्यक्रम पक्कै पनि सफल बनाउनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। आज यो सियारी गाउँपालिका हाम्रो आदरणीय अभिभावक थानेश्वर घिमिरेज्यू एउटा आफै पनि उहाँ कृषिमा एकदम आत्मनिर्भर हुनुहुन्छ र सियारी गाउँपालिकामा सबै जात जाति र भाषाभाषी मिलेको भूगोल हो र यसमा सियारीमा चाहिँ हामी चाहिँ कृषिमा माया लाग्दो जग्गा जमिन रहेको छ र यहाँका मेरा कृषक धेरै चाहिँ यहाँका पहिचानहरू झल्काउन पर्ने छ भनेर हामी यही सियारी कृषि महोत्सवबाट झल्काउन पर्ने छ भनेर आज हामी सियारी प्रथम महोत्सव मनाइराखेका छौँ र एउटा आफ्नो पहिचान अलगै छ सियारी गाउँपालिकाको। सियारी माझ छपिया माछा भन्ने चौतर्फीले चिनाइएको छ, नेपाल अधिराजभरि मात्रै होइन छेउछेउको बाउडरसम्म पनि चिनाइएको छ हाम्रो सियारीको माछा हो भनेर। र आज हामी किन यहाँ सियारी कृषि महोत्सव गरेका छौँ भने मैले सुरुमै भनिसकेँ, हाम्रो आदरणीय अभिभावकजी स्वयं कृषि हुनुहुन्छ र कृषिमा हामीले उत्पादन गरेका सियारीका कृषकहरूले दुधदेखि माछादेखि यहाँका ढाका साडीदेखि धेरै कुराहरू छ। आफै पनि किसान हो र यहाँको किसानलाई कसरी आत्मनिर्भर बनाउने र यहाँका किसानलाई कसरी हामी सियारीका चिनाउने भनेर आज हामी सियारी गाउँपालिका माछा कृषि एवं संस्कृति महोत्सव गरेका छौँ। र यसमा चाहिँ अब म धेरै बोल्दैन र यस कृषि महोत्सवबाट चाहिँ मैले सियारीका जनताबाट धेरै आशा र अपेक्षा राखेको छु। र यो कार्यक्रममा चाहिँ हामी 19 गतेदेखि 25 गतेसम्म मनाउनेछौँ। यो कार्यक्रम हामी सबैको हो भनेर यसलाई सफल बनाउनुहुन्छ भन्ने हामी धेरै आशा र विश्वास लिँदै फेरि पनि यस कार्यक्रममा उपस्थिति हाम्रो अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू लगायत मञ्चमा विराज हुनुभएका सम्पूर्ण अतिथिगणज्यू लगायत र मेरा मञ्चमा प्यारा प्यारा नानीहरू लगायत र यस कार्यक्रममा सफल बनाउन आउनुभएका सम्पूर्णलाई फेरि पनि म हार्दिक हार्दिक स्वागत गर्दै म आफ्नो शुभकामना स्वागत मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार, जय सियारी।
पानसमा बत्ती बालेर हाम्रो उद्घाटन सत्रको कार्यक्रमलाई विधिवत ढङ्गबाट हामी उद्घाटन गर्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। यति बेला हाम्रो औपचारिक रूपमा उद्घाटन भइसकेको छ। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी आजको कार्यक्रमका अध्यक्ष ज्यूको हातबाट भानसमा बत्ती बालेर अनि बिरुवामा पानी हालेर हामी औपचारिक ढङ्गबाट उद्घाटन गरिसकेका छौँ यो उद्घाटन सत्रको कार्यक्रम। र हाम्रो क्षेत्रको, यस क्षेत्रको कृषि क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले, चलायमान बनाउने हिसाबले हाम्रो कृषि क्षेत्रलाई अझ प्रवर्धन होस् भन्ने उद्देश्यका साथ हामी सियारी गाउँपालिकाको आयोजनामा प्रथम सियारी माछा कृषि एवं सांस्कृतिक मौन धारणको कार्यक्रम राखेका छौँ। अज्ञात शहीदहरूको सम्झनामा 1 मिनटको मौन धारणको कार्यक्रम हामी तपाईँहरूको बिचमा जोड्दैछौँ र समय पनि करिब सुरु भइसकेको छ र मौन धारण कार्यक्रममा सरिक भइदिनुको लागि पनि सम्पूर्णलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई। आफ्नो
शुद्ध मन वचन र कर्म साथले राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। शुद्ध मन वचन र कर्म साथले राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म गर्छु विश्व सेवामा बलियो पाइला उच्चले, गरिब उच्च नीच हेर्छु सबलाई अँगाली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। मान धर्म साथले मानवताको नाताले, मान धर्म साथले मानवताको नाताले, म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले। काम हो भने यदि तयार छु म हर घडी, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली।
सम्पूर्ण विद्यालय जो जसले आज सहभागिता जनाउनु भएको छ उहाँहरूको तर्फबाट यो छोटो मार्च पासको कार्यक्रम तपाईँहरूको बिचमा प्रस्तुत रहँदैछ, स्वीकार्नुहोला।
प्रस्तुति देखाउनु हुनेछ। Okay, all students attention. All students cover up. Inside up. One clap, two clap, clapping. Inside, hands down. हाम्रो स्कुल हाम्रो स्कुल, हाम्रो school. 1, 2, 3. Dear students, now please be ready for physical exercise. Okay, all students, attention. हामी PT number 1, 2. Okay, be ready for PT.
सांस्कृतिक मेला पर्यटन महोत्सव 2082 को कार्यक्रम उद्घाटन सत्रको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनको लागि सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय लक्ष्मण पाण्डेज्यूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
सियारी गाउँपालिकाको माछा तथा कृषि महोत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको सियारी गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नु भएको सियारी गाउँपालिका वार्ड नम्बर 4 को निवासी ज्येष्ठ नागरिक श्री इन्द्रप्रसाद नेउपानेज्यू, यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिराख्नु भएको सियारी गाउँपालिकाको श्रद्धेय उपाध्यक्षज्यू, सियारी गाउँपालिकाको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै सियारी गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित सियारी गाउँपालिकाको समाजसेवी व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको विद्यालयका शिक्षकज्यू, शिक्षिकाज्यूहरू, विद्यालयका भाइ बहिनीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई सियारी गाउँपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। गाउँपालिकाले कृषि तथा यहाँको माछालाई अलिकति ब्रान्डिङ गर्नको लागि यसको प्रचार प्रसारलाई अलिकति हामी राष्ट्रियव्यापी रूपमा प्रचार प्रसार गर्ने उद्देश्यले हामी यो कृषि महोत्सव चाहिँ यसरी सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो कार्यपालिकाको निर्णयअनुसार गाउँसभाले कार्यक्रम राखेर गाउँसभाको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत हामीले यसरी कृषि तथा माछा महोत्सव कार्यक्रम यसरी सञ्चालन गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको यहाँको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुका साथै हामी कृषि र माछामा सियारी गाउँपालिका आत्मनिर्भर छ भनेर त्यो सन्देश दिनको लागि र राष्ट्रव्यापी रूपमा सियारी गाउँपालिकाको एउटा माछालाई ब्रान्डिङ गर्नको लागि हामी यो कार्यक्रम आयोजना गरिएको। नितान्तै यो कार्यक्रम कृषिसँग रिलेटेड भएको हुनाले यसमा विशेष गरी हामी कृषकले उत्पादन गरेका कृषि उपजहरू, यहाँको घरेलु तथा हस्तकलाका सामग्रीहरू र साथसाथै यहाँको व्यवसाय प्रवर्धन गर्नको लागि विभिन्न किसिमको व्यावसायिक स्टलहरू रहने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो माछा महोत्सव र कृषि महोत्सवलाई हामी फोकस गरेर नितान्तै यहाँ कृषिसँग रिलेटेड कुराहरू मात्रै हामी यो मेलाबाट हामी त्यो उजागर गर्न खोजेको, यो मेलाबाट हामी सियारी गाउँपालिकाको एउटा ब्रान्डिङ गर्न खोजेको हुँदा यो गाउँपालिकाको यो कार्यक्रममा यहाँको सम्पूर्ण स्थानीय व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरूले यसलाई प्रवर्धन गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गाउँपालिकाले लिएको छ। यहाँहरूको सहयोगले साथ, यहाँहरूको साथले, यहाँहरूको तन मन कर्मबाट प्राप्त सहयोगले पक्कै पनि यो महोत्सव चाहिँ हाम्रो सफल हुनेछ र गाउँपालिकाले लिएको उद्देश्य पुरा हुनेछ। गाउँपालिकाको उद्देश्य सियारीको माछालाई प्रवर्धन गर्नु हो। त्यसको लागि यहाँहरू सबैको महत्त्वपूर्ण योगदान रहनेछ, महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै यहाँहरू सबैलाई हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। पुनः यहाँहरूलाई पनि विशेष धन्यवाद र स्वागत गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्ते।
सियारी गाउँपालिका उपाध्यक्ष एवं महिला नेत्री सामाजिक व्यक्तित्व तारा थारूज्यू, कार्यक्रममा उपस्थित यस कार्यक्रमका आयोजक सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद पाण्डेज्यू, विभिन्न वार्डबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा विराजमान सम्पूर्ण अतिथिगण र हाम्रो दर्शक दीर्घामा बस्नुभएका हाम्रा सम्पूर्ण अतिथि एवं किसान दाजुभाइ दिदीबहिनी एवं आदरणीय गुरुहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्र साथीहरू र यो रमाइलो कार्यक्रम लिएर आउनुभएका हाम्रा सम्पूर्ण कलाकार मित्र साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सियारी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, सियारी गाउँपालिका विशेष रूपले माछा उत्पादनको क्षेत्रमा नेपालमै एउटा विशिष्ट स्थान प्राप्त गरेको हुनाले यसको प्रचार प्रसार र विकास र सम्वर्धन गर्नको लागि हामीले यो माछा महोत्सव र यस क्षेत्रबाट उत्पादन हुने कृषि उपजहरू, तरकारी बालीहरूको प्रदर्शन गरेर त्यसलाई प्रचार प्रसार गरेर किसानहरूलाई बढीभन्दा बढी फाइदा गराउने हाम्रो मूल उद्देश्य हो।
यस कार्यक्रममा विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने हाम्रा सहयोगी हातहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज समयले नेटो पनि काटिसकेको छ, त्यसकारण मैले धेरै भन्न चाहन्न। हामी सियारी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले माछाको क्षेत्रमा, कृषि क्षेत्रमा, दुग्ध उत्पादन क्षेत्रमा, पशु क्षेत्रमा अनि ज्येष्ठ नागरिकहरूको क्षेत्रमा, हरेक क्षेत्रमा हामीले धेरै उदाहरणीय कामहरू गरेका छौँ। तसर्थ यसलाई व्यापक रूपमा अझ हामीले कसरी सुदृढीकरण गर्दै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने पनि हाम्रो उद्देश्य हो। र आजको कार्यक्रममा यहाँहरूले देख्नुभएको छ, हामीले शपथ ग्रहण गर्दा पनि ज्येष्ठ नागरिक र शहीदको माताजीलाई उपस्थित गराएर उहाँकै प्रमुख आतिथ्यतामा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। र आज हामीले यो माछा र कृषि र सांस्कृतिक महोत्सवको शुभारम्भ पनि हामीले ज्येष्ठ नागरिकलाई नै प्रमुख अतिथि बनाएर आजको कार्यक्रमको शुभारम्भ गरेका छौँ र यसको सफलताको पनि हामीले कामना गर्दै धेरै आत्तिसक्नु भएको छ। अब यसमा विशेष रूपमा समापनको विषयमा हामीले यस विषयमा धेरै जानकारी लिने र धेरै अतिथिज्यूहरूलाई मन्तव्य राख्न दिने कार्यक्रम रहेको हुनाले आजको यो कार्यक्रम यही समापन भएको म जानकारी गराउँदछु। हस्त, धन्यवाद।